मैले 3-4 क्लासदेखि नै गाइरहेको गीतहरू मलाई याद छ होइन। रेडियोमा धेरै फोन गर्ने होइन, अनि छुट्टै खालको माहौल थियो एकदम। 3-4 क्लासदेखि 8 क्लाससम्म त भन्नै सकिँदैन। श्री जनज्योति आधारभूत विद्यालयलाई त एकदम धेरै मिस हो क्या पुरै। के पढ्दा मैले यस्तो यस्तो गीत गाउँथेँ क्या यार। साह्रै राम्री नसालु नसालु, कसो गरे दिलभित्र बसालु, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी माया त ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ हे मेरो, जता मेरी मायालु उतै ड्युटी छ। एउटा यो गीत भयो। अनि अर्को गीत चाहिँ गाली गर्दै मठ मन्दिर धाउँछौ रे, मरोस् भन्दै गुणगान गाउँछौ रे, अन्धो माया लाएछु विश्वासघातीलाई, जिउँदैछ कि मरेर गइसक्यो भन्छौ अरे मेरै साथीलाई, मठ मन्दिर धाउँछौ रे, मरोस् भन्दै गुणगान गाउँछौ रे, अन्धो माया लाएछु विश्वासघातीलाई, जिउँदैछ कि मरेर गइसक्यो भन्छौ अरे मेरै साथीलाई। रुडरासँग घुम्न जाने हो, भटौलीकी मायालाई गुल्मी लाने हो। अनि त्यसो गीतै बिर्सेको मलाई त्यो अलिक अलि याद छ क्या मलाई त्यो। सो एकदम रमाइलो थियो क्या त्यो 3 क्लासदेखि लगभग मेरो जनज्योति आधारभूत विद्यालयको पढाइ 8 क्लाससम्म एकदम पढाइ नै राम्रो थियो। अनि हरेक कुराहरूमा पनि एकदम एक्टिभिटीहरू त्यस्तै प्रकारको थियो क्या। सो अहिले चाहिँ बिस्तारै अब उमेर बढ्दै गएपछि, जिम्मेवारीहरू बढ्दै गएपछि होइन, अनि केही कुराहरू हराउँदै जाँदो रहेछन्, पहिलाको जस्तो चाहिँ नहुँदो रहेछ। सो त्यतिखेरको साथीहरू म सबैलाई सम्झन्छु। हामी 7-8 क्लास पढ्ने बेला 16-17 जना विद्यार्थीको जम्मा, अनि त्यतिखेरका विद्यार्थीहरू चाहिँ सबैजनाहरू एकदम फेभरेट फेभरेट साथीहरू हो क्या, सबै केटा साथीहरू केटी साथीहरू एकदम सबैजना नै मिल्ने नै हो क्या। सो त्यतिखेरको ग्याङहरूलाई चाहिँ मैले सम्झिरहेको छु है यो भिडियोबाट। सो कहाँबाट आजभोलि कहाँ हुनुहुन्छ, के कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ होइन। धेरै जसोको त बिहे नै भइसक्यो, अनि बिहे नभएकाहरू कोही कोही छौँ हामी। अनि सो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि यो भिडियो त्यहाँ तपाईँहरूसँग पुग्यो भने चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, आजभोलि कता हुनुहुन्छ त्यो चाहिँ एकचोटि कमेन्ट गरिदिनु होला है। सो कता हुनुहुन्छ त साथीहरू एकचोटि होइन। त्यस पछाडि त अब हाम्रो लगभग 8 क्लास सकेपछि त कमै साथीहरूसँग भेट भयो। 9-10 क्लास अब हाई स्कुल भइहाल्यो, अनि त्यहाँ फेरि छुट्टै भइहाल्यो। अनि त्यस पछाडि केही समयपछि त अनि कोही कता कोही कता होइन, सबैको आफ्नो त्यस्तै भएर चाहिँ हामी त्यसरी नै छुट्टेका थियौँ। सो एकचोटि जता भयो भने एकचोटि म यहाँबाट भनेर कमेन्ट गरिदिनु होला है। एकदम रमाइलो भइरहेको छ होइन, सिमसिम सिमसिम पानी परेको छ। यो हरियाली बर्खा यात्रासँग पानी यात्रासँग यात्रा गर्नु चाहिँ यो छुट्टै माहौल छ के। सो अब चौरीघरको ढोरपाटन त अब बाटो अवरोधका कारण हामी पुग्न सकेनौँ। अनि त्यस पछाडि अब हामी यतै काठमाडौँतिरै रमाउँछौँ होला।